रमाइलो गऱ्यौँ, ट्याम्के जाँदैछौँ हाम्रो डेस्टिनेसन। हामी चाहिँ जाने भनेको चाहिँ यो डाँडा हो, त्यसलाई चाहिँ एकदम सुक्री थुप्पा हो होइन, मुन्डोम ट्रेल नै हो यो होइन। हामी आउने बाटो चाहिँ त्यो हो क्या।
यता तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसीहरू।
गुड मर्निङ गाइज, हामी चाहिँ उठ्यौँ होइन, चाहिँ त्यहाँ छ। मर्निङ भ्यू चाहिँ यस्तो छ है गाइज। टेसिङ होमस्टेको भ्यू चाहिँ यस्तो छ है गाइज, यस्तो छ है, यस्तो छ, यस्तो छ। मेरो बुढी चाहिँ गइरहेछ। अब चाहिँ हामीले फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि अब चाहिँ हामी ट्याम्के जाँदैछौँ हाम्रो डेस्टिनेसन अर्कै हो, तर यहाँ पनि यहाँको सुन्दरताले पनि हामीलाई एकदमै लोभ्याएर हामी चाहिँ यहाँ चाहिँ हल्का अड्क्यौँ, फोटोसोटो खिच्यौँ। मेरो बुढी त्यहाँ छ। हेलो वाइफ। ल अब हामी रेडी सेडी हुन्छौँ, लाग्छौँ, पेमेन्ट गरेर हामी लाग्छौँ अब।
भिडियो चाहिँ अघि युजनले स्टार्ट गरिसक्यो। अनि अहिले चाहिँ हामी थेसिङ होमस्टेबाट चेकआउट गरेर ट्याम्केतिर जान लागेको छौँ। हाम्रो बाइक चाहिँ यहाँ छ, तल राखेको थियौँ। अनि साह्रो दारी छोइरहेको हौ, दारी चलाएको चलाएको गर्छ यहाँ, नाटक गरेको यो चाहिँ यत्तिकै हो। हाम्रो बाइक चाहिँ यहाँ छ। सो अब चाहिँ हामी जान्छौँ।
गाइज हामी चाहिँ चखेवा सैलुङ डाँडामा आइपुग्यौँ। हामी चाहिँ जाने भनेको यो डाँडा हो, त्यसलाई चाहिँ ट्याम्के भनिन्छ। अहिले चाहिँ हामी अब ब्रेकफास्ट खान्छौँ। यस्तो आज चाहिँ भ्यू एकदम राम्रो छ। हिजो चाहिँ कस्तो लागिरहेको थियो भने मौसमले धोका दिन्छ कि जस्तो लागिरहेको थियो, तर अफसोस त्यस्तो भएको छैन। एकदम क्लियर। डाँडा काँडा देखाइदेऊ बुढी, डाँडा काँडा देखाइदेऊ, नेचर देखाइदेऊ। हामी चाहिँ अहिले ठ्याक्कै भोजपुर र खोटाङको सिमानामा छौँ। ल के छ त खाजा? गाइज हाम्रो त तातो तातो थुक्पा आइसकेको छ। यो चाहिँ एकदम सुक्री थुक्पा हो होइन, खाएँ ल। बेस्ट। आमामामा घामले त हेर्छ है।
हामीले चाहिँ यहाँ खाजा खाइसक्यौँ है। के हो खाइसक्यौँ लाग्यो। यता चाहिँ भोजपुर, अनि यता चाहिँ हामी त्यहाँनिर जाने बाटो।
अहिले चाहिँ हामी बेस क्याम्पमा छौँ। अब यो चाहिँ हिँड्ने बाटो हो, मुन्डोम ट्रेल नै हो यो होइन। हामी चाहिँ आज ट्याम्केसम्म जान्छौँ। आज होइन, जस ट्याम्केसम्म पुग्ने हो। यो चाहिँ रोडको बाटो हो। So we decided to walk.
अहिले 9 बज्यो, 10 बजे 10:30 बजी पुगिन्छ होला। ओके let's go,
ल जाउँ है त साथीभाइ।
जाउँ है त जाउँ। वे टु ट्याम्के छ यहाँ, 2 किलोमिटर मजाले हिँड्न सकिँदैन र।
उचाइ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, 3010 माथि। औ जाउँ है त साउबास।
ल let's go. गुराँस चाहिँ हल्का फुलेको रहन्छ, तर यो कुन फुल हो, दामी फुलिरहेको रहेछ।
तिमी कति मजा छ, सबै ब्याग मलाई बोकाएर आफू चाहिँ ठुङ ठुङ क्यामेरासँग हिँड्यो।
बाटो जस्तो छ है गाइस, हिँड ल।
गाई चाहिँ एकदम चिसो भएर हावा चलेर ठन्डले अब म हामी फेरि बाइकबाटै जाने निधो गरेँ मैले, किनकि यति साह्रो चिसो र यति एकदम गाह्रो हुने रहेछ। किनकि अलिक धेरै मान्छे भए त हामी पनि थियो होला होइन, दुईजना मात्र भयो, त्यही भएर हामी अब हाम्रो बाइक छँदैछ नि, हामी बाइकमा जान्छौँ।
बाइकमा जाने निर्णय गरियो गाइस, किनभने एकदम हावा चलेर, तर हुन त केही पनि हुँदैन थियो, माथि हिँड्दै गएपछि त गर्मी भइहाल्थ्यो, तर ठिकै छ।
हावा चलेको एकदम, म फ्रिज हुन लागिसकेँ गाई। यसै म चिसो मान्छे, यसो बाइकमा जान्छौँ।
यस बाइकमा जान्छौँ, के हुन्छ। म त हिँडेर गइसकेँ, हिँडेर म दुईचोटि गइसकेँ, तर बाइकमा चाहिँ गएको छैन। मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स हुन्छ। म चाहिँ
म चाहिँ फर्स्ट टाइम हो ड्यामकै, त्यही भएर मलाई चाहिँ खासै पनि छैन,
के छैन के छैन,
एक्सपिरियन्स छैन नि त बाइक गएको हिँडेर।
तर हिँडेर जाँदाखेरि रमाइलो हुन्छ नि फेरि। Step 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 step.
धेरैजना भयो भने त step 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 होइन, धेरैजना भयो भने त रमाइलो हुन्छ हिँडेर। So we decided to
Choose road instead of foot.
okay, keep watching.
Trail आइसकेको यस्तो दामी बनाएछ, तर यहाँ भ्युटारहरू बन्द रहेछ। देखिरहनु भएको छ, यो चाहिँ मुन्धुम ट्रेलको एउटा चेन्ज भइसकेछ।
Last guys, यसमाथि के अरे धेरै नयाँ पनि गरेको जस्तो लाग्यो।
पहिला त यस्तो थिएन, कम्प्लिटली। कस्तो लाग्यो त टेम्के?
हावा चढ्यो बढी।
टेम्के एकदम डेभलपमेन्टको कामहरू भइरहेको रहेछ यहाँ। हामी आउने बाटो चाहिँ त्यो हो क्या।
डराउनु खोज्दो रहेछ हावाले नि। This is my outfit.
मेरो बुढी उसो त चिसो मान्छे, आहा घाम लाग्यो है।
घाम लाग्यो मलाई, मुटुै दुख्यो।
ट्याम्के ट्याम्के भन्दै थियो नि, रिसाउँदै थियो नि मसँग होइन कतिचोटि। ठन्ड लाग्दैन मलाई ट्याम्के के के
कहाँ त्यस्तो केही होइन, म यस्तो कहिले रिसाउन आएको थिइनँ।
आयो अब ट्याम्के। ए यही हो
जानै डर लाग्यो यार।
मुन्धुम ट्रेलको बाटो, यही हो गाई चाहिँ। जुन यो देखिरहनु भएको छ नि, उताबाट अघि हाम्रोबाट यताबाट आएको आएर सिधै जाने हो मुन्टन ट्रेल। ड्रेस लाउने कि ड्रेस लाउने कि
के लगाउन हौ ड्रेस, जाडोले मर्ने बेला भइसक्यो यहाँ। डाँडामा जाउँ है त अब।
ओ टुगेदर
उता जाने के अच्छु
लाउन,
उता त नजाने, मलाई त डरै लाग्छ।
यही हो।
गाइज हामी चाहिँ अहिले झर्दैछौँ। माथि चाहिँ चिसोले र हावाले म सबै सकिनँ एकछिन बस्नको लागि, त्यही भएर खासै मैले भिडियो पनि गरिनँ। युजरले अलिअलि गर्नु भएको छ होला, त्यति हो। अनि अहिले चाहिँ खासै यता गुराँस फुलेको छैन रहेछ, अब अलिक पछि होला सायद। यता तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसीहरू, गाई गोरुहरू यहाँ चरिरहेको छ पुरा। अनि तपाईँहरूलाई थाहा छ यहाँ मैले एउटा पिङ्क कलरको गुराँस देखेको थिएँ क्या, अनि त्यही भएर तपाईँहरूलाई देखाउनुको लागि मैले यसो यो भिडियो गर्दैछु। पिङ्क कलरको गुराँस जहिले पनि देखेको थिएन अरे, सो म तपाईँहरूलाई देखाउँछु है त। अलिकति खै ल ल स्टप स्टप। पर पिङ्क कलरको गुराँस छ क्या, देख्नुभयो तपाईँहरूले पिङ्क कलरको गुराँस? यति मात्र रहेछ हौ, अरू त खासै फुलेकै रहेन रहेछ।
भने गङ्गा रमाइलो राम्रो छ।
राम्रो छ नि, तर अब कति धेरै
कस्तो दामी हावा।